ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्तै बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। भगवान हेर्नुहोस्, हरेक जीवको हृदयमा बास गर्नुहुन्छ, कण कणमा भगवान बास हुन्छ। भन्छ नि, हरेक कङ्करमे होता है शंकरका बास। हौ, यही विषयमा एउटा कथा सुन्नुहोस्। एउटा गाउँमा शङ्कर भगवानको भक्त हुनुहुन्थ्यो, प्यारो भक्त हुनुहुन्थ्यो। शङ्कर भगवानलाई यति मान्ने, शङ्कर भगवानको अलावा उसले कुनै भगवानलाई हेर्दा पनि नहेर्ने। बाटोमा जाँदाखेरि मन्दिर अरू भगवानको देख्नुभयो भने मन्दिर यतापट्टि छ भने उतापट्टि अनुहार फर्काएर जाने, नहेर्ने, कुनै भगवानलाई नै नहेर्ने, केवल मात्र शङ्करकै आराधना गर्ने, शङ्करलाई नै मान्ने, शङ्कर नै उहाँको लागि एउटै देवता मान्नुहुन्थ्यो। अनि उहाँ हुनुहुन्थ्यो सोनार, उसको नाम थियो हरिहर। हरिहर सोनार फेमस सोनार हुनुहुन्थ्यो। यति राम्रो सुनको काम गर्नुहुन्थ्यो, जे पनि बनाउँथ्यो राम्रो बनाइदिने, त्यो गाउँमा फेमस हुनुहुन्थ्यो। र त्यही गाउँमा अर्को गाउँमा, त्यही गाउँको अलिक पछाडि चाहिँ के हुनुहुन्थ्यो, एउटा विष्णु भगवानको भक्त हुनुहुन्थ्यो। र उनले भाकल गर्नुभएको थियो, भाकल पुरा भयो भने म विष्णु भगवानलाई चाँदीको कमरबन्द बनाएर लगाइदिन्छु भनेर उनको भाकल थियो। र उनको परिवार राम्रो चल्न थाल्यो। त्यहाँदेखि उनले भाकल अब पुरा गर्नु पर्यो भनेर सुनारकोमा गए। सुनारकोमा गएर भन्दाखेरि त मेरो विष्णु भगवानलाई कमरबन्द बनाउनु छ, बनाइदिनुहोस् भन्दाखेरि उहाँले त्यति बेला फट्टै मना गरिदिनु भयो। म शिवशङ्करको भक्त हो, शिवशङ्करको लागि जे पनि बनाउनु भन्नुहुन्छ म बनाइदिन्छु, तर अरू भगवान्को लागि पनि बनाउँदिनँ। होइन होइन, विष्णु भगवान्को बनाउनु छ मलाई भन्दाखेरि म बनाउँदिनँ भन्दा भन्नुभयो। त्यति बेला उहाँले भन्नुभयो, होइन बनाइदिनुहोस्, तपाईँ राम्रो सुनार हुनुहुन्छ, जस्तो बनाए त्यस्तै बनाइदिनुहुन्छ, तपाईँ गएर चाहिँ मापी लिएर आएर बनाइदिनुहोस् न भन्दाखेरि म बनाउँदिनँ भन्दाखेरि तपाईँले जति माग्नुहुन्छ त्योभन्दा बेसी दिन्छु भनेर भन्नुभयो। र उसले मना गर्दा पनि पुरा रिक्वेस्ट गर्दाखेरि चाहिँ ठिकै छ, नापी लिएर आउनु, म नाप लिनु जान्न भन्नुभयो। त्यहाँदेखि त्यो मान्छे गएर नापी लिएर आउनुभयो। आउँदाखेरि जुन नापी दिनुभयो त्यही नापको मजाको कमरबन्द बनाइदिनु भयो। र भोलिपल्ट त्यसलाई लिएर मन्दिरमा गएर पुजारीलाई दिनुभयो। पूजाहरू गरेर लाउँदाखेरि त त्यो कमरबन्द ठुलो भयो। ठुलो हुँदाखेरि त्यो मान्छे फटाफट आएर फेरि यसलाई सानो गरिदिनुहोस्, यो नापमा दिएको थिएँ अलिकति ठुलो भयो भनेर भन्यो। उसले फेरि काटेर मजाको बनाइदिनु भयो। लगेर लाउँदाखेरि फेरि छोटो भयो, मिलेन है। तिन चार ताल त्यस्तो हुँदाखेरि अनि त्यति बेला पुजारीले भन्नुभयो, त्यही सोनारलाई नै लिएर आउनुहोस्, मापी ठिक्क लगेर जान्छ र बनाइदिन्छ भन्दाखेरि मान्नु त हुन्न होला भन्दै अब अन्कनिँदै आउनुभयो। आएर रिक्वेस्ट गर्दाखेरि चाहिँ मान्नु त भएन। नमान्दाखेरि उहाँले भन्नुभयो, तपाईँ यसो गर्नुहोस्, विष्णु भगवान्लाई नहेर्नुहोस्, तपाईँ शङ्करको अलावा अरू कसैलाई हेर्नु हुँदैन भने आँखा बन्द गरेर नापिदिनुहोस्, तर नापी तपाईँले नै लिएर बनाइदिनुहोस्, हाम्रो नापीले भएको छैन भन्दाखेरि आउनुभयो। ठिकै मन्दिरमा पुगेर आँखा बाँधे। आँखा बाँधेर नाप लिँदाखेरि त कम्मरमा यसो छुँदाखेरि त पहिल्यै उहाँले के देख्नुभयो, देख्नु त भएन, आँखा बन्द थियो, बाघाको छाला महसुस गर्नुभयो क्या, भोले बाबाले लाउने हुने बाघाको छाला त्यो महसुस गर्नुभयो। अनि फेरि यसो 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 छाम्दै गयो, यो त बाघको छाला, यो त भोले बाबाको स्वरूप हो भनेर छाम्दै गयो। छामेर अन्त यसो आँखा खोलेर हेर्दा त विष्णु भगवानै छ। फेरि आँखा बन्द गरेर फेरि माप लिनु जाँदाखेरि त फेरि के देख्नुभयो, उसको हात गयो त्रिशूल भएकोमा, यसो त्रिशूल, अरे यो त त्रिशूल हो भनेर यसो त्रिशूल छामे, यो त शङ्कर भगवान्कै त्रिशूल हो भनेर अलिक माथि फेरि छाम्दा त जटा पनि देख्नुभयो। देख्नु होइन, उसले आफूलाई अनुभव गर्नुभयो। त्यहाँदेखि फेरि छाम्दै जानुभयो, डमरू पनि भेट्नुभयो। त्यहाँदेखि फेरि छाम्दै जानुभयो, नाग पनि भेट्नुभयो है, नाग पनि अब चिप्लो न चिप्लो गलामा नाग पनि छ। फेरि आँखा खोलेर हेर्नुभयो। आँखा खोलेर हेर्दाखेरि त फेरि विष्णु भगवानै देख्नुभयो। अनि फेरि आँखा बन्द गर्नुभयो। बन्द गरेर त्यसरी छाम्दाखेरि फेरि उसले सारा शरीरमै छाम्नु थाल्नुभयो। छाम्दाखेरि त चन्द्रमा पनि टाउकोमा, जटा पनि छ होइन, डमरू पनि छ, त्रिशूल पनि छ। अन्त भगवान् म यस्तो किन महसुस गर्दैछु भन्दाखेरि त्यो भित्रबाट आवाज आयो है, हरिहर म सबैको हृदयमा छु, सबैमा मेरो बास छ, तिमीले कुनै देवदेवतालाई नछुट्याऊ, तिमी मेरो राम्रो भक्त हो, सोझो भक्त हो, प्यारो भक्त हो, तिम्रो हृदयले मलाई पुकार्छ, मलाई पूजापाठ गर्छ, तर अरू अरू देवदेवतालाई तिमीले हेला नगर। सबै देवदेवताको रूपमा मै छु, मै नै हो यो संसार चलाउने, सृष्टिकर्ता मै हो, हरेक कणकणमा म बास छु, सब देउताको रूपमा हृदयमा पनि मेरै बास छ भन्दाखेरि त आँखा खोलेर हेर्दाखेरि त साँच्चै नै उसले अब यस्तो हेर्दाखेरि शङ्कर भगवान्को स्वरूप पनि देख्ने, विष्णु भगवान्को स्वरूप पनि देख्ने। त्यति बेला उहाँले बुझ्नुभयो कि भगवान् भगवानै हुनुहुन्छ, एउटै हुनुहुन्छ, सबै भगवान् एउटै हुनुहुन्छ भनेर त्यहाँनिर माफी माग्नुभयो। मैले यत्रो दिन गल्ती गरेछु, मैले देवदेवतालाई छुट्याएँ होइन, यो मेरो गल्ती भयो, सबै भगवान् एउटै हुनुहुन्छ भनेर माफी मागेर त्यहाँदेखि मजाले कम्मरको माप लिएर कम्मरबन्दी बनाइदिनु भयो र त्यहाँदेखि उसले पनि बुझ्नुभयो। त्यहाँदेखि सबै भगवान्लाई उसले मान्नु थाले। हृदयमा हामीले एउटा भगवान्लाई बसाउनुपर्छ, एउटै भगवान्लाई मान्नुपर्छ, तर अरू अरू देवदेवतालाई हामीले छुट्याउनु हुँदैन। भगवान् भगवानै हुनुहुन्छ, सबै भगवान् एउटै हो, उहाँको स्वरूप मात्रै बेग्ला बेग्लै हो। यही यो कथाले चाहिँ हामीलाई बुझाउँछ। त्यहाँदेखि हरिहर पनि सबै भगवान्लाई मान्नु थाले, सबैलाई देखेर ढोग्थे, प्रणाम गर्थे, मन्दिर पनि जान्थे, तर हृदयमा चाहिँ शङ्कर भगवान्कै बास थियो। हौ त्यस्तै हामीले पनि गर्नुपर्छ, एउटा भगवान्लाई हृदयमा राख्नुपर्छ, उहाँलाई मान्नुपर्छ, इष्ट देवता उहाँलाई गुरु बनाएर चाहिँ मान्नुपर्छ, तर सबै भगवान्लाई हामीले छुट्याउनु हुँदैन, सबैलाई मान्नुपर्छ, पुज्नु चाहिँ हामीले सबैलाई पर्यो।